दर्शकवृन्द नमस्कार। क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा पनि हामी एउटा निकै नै प्रेरणादायी प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आशा छ आजको यो भिडियोले पनि यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। दर्शकवृन्द, प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि यहाँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। यहाँहरूले हाम्रो च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा यहाँहरूले हाम्रा नयाँ आउने भिडियोहरूलाई सबैभन्दा पहिला र छिटो हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो च्यानललाई यहाँहरूले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। आफ्ना साथीहरूसँग सेयर गरिदिनु भयो भने उहाँहरूले पनि केही कुरा सिक्न पाउनुहुनेछ र हामीलाई प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा गएर, जसले गर्दा हामीलाई पनि यहाँहरू मार्फत नयाँ भिडियोहरू ल्याउनका लागि ऊर्जा प्रेरणा थपिनेछ। त आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, हामी मध्ये धेरैको बानी हुन्छ, हामीले आफूलाई समस्या पर्यो, आफू कुनै समस्यामा परियो अथवा आफूलाई कुनै अप्ठ्यारो पर्यो भने त्यसको दोष हामी अरूलाई लगाउँछौँ। आफ्नो प्रगतिमा आफू नभएर अरू नै बाधक छन् भन्ने हामी महसुस गर्छौँ र अरूलाई नै गाली गर्छौँ, अरूलाई नै दोष लगाउँछौँ। त्यसैले होला हाम्रो नेपाली एउटा उखान पनि छ, नाच्न नजान्ने आँगन टेढो। आफैले काम गर्न नजान्ने तर अरूलाई दोष लगाउने हाम्रो बानी हुन्छ। र त्यहीसँग सम्बन्धित एउटा छोटो कथा छ दर्शकवृन्द, जसले गर्दा हाम्रो दोष, हाम्रो प्रगति नहुनुको दोष हामी आफैमा हुन्छ र हाम्रो लागि हामी आफै नै जिम्मेवार छौँ भन्ने कुरा आजको यो छोटो कथाले प्रस्ट्याउनेछ दर्शकवृन्द। र ढिला नगरिकन आउनुहोस् आजको कथा सुरु गरौँ। दर्शकवृन्द, एउटा कुनै कम्पनीमा काम गर्ने सबै कर्मचारी अफिस बाहिर जम्मा भइरहेका थिए। बाहिर ढोकामा एउटा सूचना टाँसिएको थियो। सूचनामा यस्तो बेहोरा लेखिएको थियो, हिजो यस कम्पनीमा तपाईहरूको प्रगतिमा बाधा गर्ने एकजना कर्मचारीको निधन भयो। सबै कर्मचारीहरूलाई श्रद्धाञ्जली कार्यक्रमको लागि उपस्थित भइदिनु हुन अनुरोध गरिन्छ। यो सूचना पढिसकेपछि सुरुमा त सहकर्मीको निधनले सबैलाई दुखी बनायो। तैपनि सबै जान्न आतुर थिए, आखिर त्यो मान्छे को रहेछ जो उनीहरूको प्रगतिको बाधक थियो। सबैले एकैछिन सोचे र सम्झे, आखिर त्यो मान्छे त मर्यो जसले उनीहरूको प्रगतिमा बाधा पुर्याउँदै थियो। एक एक गरी सबै कर्मचारीहरू कफिन नजिकै पुगे दर्शकवृन्द। जब उनीहरूले कफिनभित्र हेरे, सबै अचम्मित र स्तब्ध भए। दर्शकवृन्द, आखिर कुरो के रहेछ भने कफिनभित्र एउटा ऐना थियो। सबैले त्यो ऐनामा आआफ्ना अनुहार देखे। ऐनासँगै दर्शकवृन्द एउटा कागज पनि थियो र उक्त कागजमा के लेखिएको थियो भने, तिम्रो प्रगतिको बाधक कोही छ भने त्यो तिमी नै हौ, अरू कोही तिम्रो प्रगतिको बाधक हुनै सक्दैन। त्यसैले हाम्रो जीवन तबसम्म परिवर्तन हुँदैन जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन। हाम्रो जीवनका लागि अरू होइन, हामी आफै जिम्मेवार छौँ। दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्ना साथीहरूसँग विभिन्न सामाजिक सञ्जालहरूमा हाम्रो भिडियो सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियोहरू लिएर आउने बाचाका साथ आजका लागि भने हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।